हामी पाक्योङ जिल्लाभित्रमा मैले चुनावको समयमा नै घोषणा गरेको हो कि हामी राम मन्दिर बनाउँछौँ। अब जो चाहिँ अयोध्याको जत्रो बनाउनु नसक्ला, तर कमसेकम 200 करोडको राम मन्दिर चाहिँ हामी बनाउँछौँ भनेर भनेको छौँ। अनि हामी यो सबैको लागि हो नि, जब यहाँ कुनै सेन्टर भएपछि त यहाँ त टुरिस्ट बढ्छ, है पर्यटकहरूको सङ्ख्या बढ्छ, अनि सरकारी जमिन जहाँ छ तपाईँले राम्रो खोजेर निकाल्नुहोस्। र मैले सबै भनिसकेको छु, हामीले धनराशि बन्दोबस्त गरेका छौँ र मैले त्यसको लागि डिपिआर झट्टैभन्दा झट्टै बुझाएर प्रेजेन्टेसन दिनु भनेको छौँ र यसरी हामी गर्छौँ भनेदेखि अब अरू पनि जति पनि कामहरू छ प्रत्येक निर्वाचन क्षेत्रको जति पनि डेभलपमेन्ट गर्नुपर्ने सामूहिक विकास, अब व्यक्तिगतमा नसुर्ताउनुहोस्, व्यक्तिगतमा सानो सानो झोडा सोडा तपाईँ टेन्सन नगर्नुहोस्, झोडा च्यानल गर्नुपर्ने हामी सबै गर्छौँ, तर सामूहिक विकासमा गयो भने त्यो चाहिँ तपाईँहरूलाई फाइदा हुन्छ। र हामीले अलिकति टुरिस्टलाई पनि अलिकति डाइभर्सन गर्ने काम गर्दैछौँ टुरिस्टलाई। अब किनभने गान्तोक ओभरलोड भयो, गान्तोक सबै गान्तोक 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 भन्दाखेरि त्यहाँको ट्राफिक जाम भएर रानीपुलदेखि गान्तोक पुग्दा 2 घन्टादेखि 3 घन्टा लाग्छ। तपाईँले भन्ला यो सरकारको जिम्मा, पक्का सरकारको जिम्मेवारी हो, तर तपाईँलाई थाहा छ कि छैन प्रत्येक महिना सिक्किममा 300 भन्दा ज्यादा गाडी रेजिस्ट्रेसन हुन्छ, 300 नयाँ गाडी आउँछ। भनेपछि यहाँको रोड त्यही हो, यहाँको जमिन त्यही हो, लाबर जस्तो तन्किँदैन, गाडी बेसी भयो तन्काउ भन्नु सक्दैन। अनि गान्तोकको रोड कहीँ पनि एक्सटेन्सन गर्ने जग्गा छैन, कहीँ पनि। तपाईँ हेर्नुहोस् त कसैको बिल्डिङ तोड्नु मिल्दैन। त्यसले गर्दा हामीले त्यहाँनिर गान्तोकमा पब्लिक ट्रान्सपोर्टेसनको निम्ति गान्तोकमा हामी अब तपाईँको केबल कार सुरु गर्दैछौँ। हिजो मात्रै माननीय मन्त्री महोदय आउनुभएको थियो, विशेष गरेर उहाँ जोनल पावर कन्फरेन्सको निम्ति आउनुभएको थियो, तर उहाँ चाहिँ अर्बन डेभलपमेन्ट हाउसिङ डिपार्टमेन्टको माननीय मन्त्री पनि भएकोले गर्दा उहाँले मिटिङ पनि गर्नुभयो र हामीले यो डिमान्ड राखेका छौँ। अनि डिपिआर रेडी हुँदैछ।